रविन्द्र धान्त एउटा नेपाली फाइटरले इन्डियन फाइटरलाई जितेछ नि त थर्ड राउन्डमा एमएमए।
हो र?
त्यो इन्डियनले के भन्छ थाहा छ?
के भन्छ?
फर्स्ट राउन्डमा यसलाई म यस्तो गलाउँछु कि सेकेन्ड राउन्डमा हड्डी भाँचिने गरी कुट्छु भन्थ्यो। त्यसकै भाँच्थ्यो हड्डी झन्डैले नेपालीले। हँ?
टोक्नै सकिन्न त्यो त।
बिहान बिहान आयो घुम्नलाई ल भाइलाई लिएर फर्स्ट टाइम यहाँ कामबाट फर्केको है फेरि एक्कासी हामी। जापानको सेन्दाईमा यति बेला 5 बजेर 15 मिनट गयो साँझ है। यस्तो बाक्लो पानी परिरहेको छैन कि काम जानुपर्ने छ। सेन्दाई सिटी त देखिँदैन, यो सेन्दाई सिटी हो है। पानीको मुस्लोले पुरै पुरिएछ। दिनभरिमा भर्खर उठेको सुतेर। पानी परेको बेला चाहिँ मलाई कामै जान मन लाग्दैन पहिल्यैदेखि अहिलेसम्म। ल ठ्याक्कै म काम जान लागेको, ठुलो इन्द्रेणी पलायो हाम्रो घर अगाडि।
राति कुन दिन साइकल उठाउँछ थाहा छैन क्या।
उठाउँदैन। ल ठ्याक्कै 5:50तिर नागामाची आइपुग्यो जेपी एरिना। करिब 1.5 घन्टा यस्तो दामी पानी पऱ्यो कि त्यसपछि अहिले मौसम खुल्दैछ र 2-3 घन्टा अगाडिभन्दा केही शीतल चाहिँ छ पानी परेको हुनाले। यहाँ नि अझै त्यो माथिको पानी झर्दै रहेछ। यहाँ छ तुफान। यो चाहिँ के को बोट थाहा छ? के अरे त्यो फुल? साकुरा, साकुराको यो चाहिँ। अनि यहाँ फुटसल छ। म त्यहाँ अगाडि गएर ट्रेन चढ्ने। अनि म चाहिँ सबिन थुलुङ राई, केशव सन्चै हुनुहुन्छ होला। हाम्रो 2 हप्ते लामो नाचुयासुमी सुरु भइसकेको छ। भाइलाई नि लानु पर्यो अब। नागामाची कि के अरे त्यो ठाउँको नाम? मात्सुसिमा। यसमा यस्तो यस्तो मौसम त काम गर्ने भन्दा पनि इभिनिङ वाक जाने मौसम हो है। के गर्ने, काम त गर्नै पर्यो। तुलसी जाउँ, आज काम बङ्क हानिदिउँ।
काम खोपी हान्छ कामबाट।
खुबी भनेको कामबाट निकाल्छ। धेरै फास्ट आयो यार। तात्ते कुसी झरिसकियो। ल यता आए, पैसा हालेर आउँछु भने तिमी पनि जाने?
जाम हिँड्नु नि त कसरी हाल्छ त्यो गाडीमा?
हतार छैन नि। तुफान जाउँ ल। ताते कुसीबाट झरियो यो भाइहरूसँग। के छ? ल म आएर कस्तो दामी जुन टिप्छु भनेर फकाएको छैन कसैलाई, जुन पनि झारिदिउला भनेर।
रातभरि काम गरेर आँखा झार्यो भन्ने हुन्छ।
प्लेन उडिरहेको छ यहाँ। हो भाइ जाउँ। यस्तो छ ल हेर्नु त, मौसम यस्तो धुम्म धुम्म छ अनि काम गर्न कसलाई आउनु मन लाग्छ। वाह दामी छ यार। मुटुमै बसेछ नि माया थाहा नै भएन। आज काम भोलि पनि काम। एकै मिनटले ट्रेन छुट्यो है, हिँड्यो ट्रेन। तर अब यासुमी हो है, छिटो गएर घर पनि के गर्ने। 5:50को ट्रेन चढ्ने, सेकेन्ड ट्रेन। फर्स्ट ट्रेनै तात्तेकोसीको तपाईँको 5:34मा चल्छ। ल गयो फर्स्ट ट्रेन।
सुइका किन्नु भनेको त्यही भएर हो कि भाइ है। ठिक छ ल, 50को ट्रेन। बिहान 6 बजे नागामाची झरेर जुस र मिठाई खाँदैछौँ दाजुभाइ, यो लसनमा किनेर। हँ?
टोक्नै सकिन्न त्यो त।
मिठो मिठो छैन?
चिसो त दामी हो।
पकाएर खाने हो क्या हो त? है? यो के को हो यो? स्याउ?
एप्पल। त्यो उसको के एप्पल भन्दा नि यो के भन्छ?
रक्सी जस्तो छ त। झोक्की हो यार यो। यसमा चाहिँ
रक्सी होइन।
नस्पातीको रहेछ। यो यस्तो टर्रो चाहिँ किन बनाइदिएको?
म त मिठो होला भनेर किनेको त।
त्यही भएर भाइले एक घुटी पनि खाएको, एक घुटी मात्रै खाएको रहेछ।
मिठो होला भनेर सोधेको, अन्त पुरा दिनु पर्दो रहेछ। म्याङ्गोवाला जुस
हाइट।
खानु
भा।
तनक्क पिउनु क्या, एक गोटकी हान्नु।
खेर गयो।
कसलाई दिनु
खाऊ न अहिले बिस्तारै खाऊ न।
यसलाई कसलाई हात लाउने होला भनेको।
जापानी मान्छेहरूले कुकुर धेरै पाल्छ है भाइ। त्यहाँनिर एउटा कुदाउँदैछ कुकुर। जाउँ ल।
जाने। दुईवटा काम गर्नु, दुईवटा काम गरिन्छ नि। यहाँ 8 घन्टा उभिएर फेरि वहाँ 8 घन्टा उभिनु पर्छ, केही हुन्थेन।
तपाईँलाई रेडबुल खान्थ्यो होला नि त। के खाएर त्यत्रो काम गर्नु सक्थ्यो त?
तर म नसुतिकन गर्थेँ। 3 महिना मैले कसरी घटाएँ, कसरी घटाएँ, 3.5 घन्टा।
ज्यान पनि 10 केजी घट्यो नि त।
बिहान ज्यादा घट्यो।
कुलिस्ता नागामाची। यहाँ फुलबारी राम्रो छ यार नागामाचीको, यो खोला छेउको सरसफाइ। तुलसीको भनेपछि 16 दिन 8-8 घन्टा पुग्नु सक्छ यार यो महिना त। इसोकासी नै छ नि होइन?
पुग्यो भने त 160 आउँछ।
160 मजाले आउँछ।
कति दिन त अघि महिना 13 दिन, अघिल्लो महिना थियो नि 14 दिन।
13 अघिल्लोको अघिल्लो महिना थियो 14
यो त पहिलोचोटि परेको 14 दिन काम गर्दाखेरि।
होला। 14 दिन पर्दा त मजा आउँछ नि। तर यार 14 दिन काम गरे पनि 132 मात्रै आयो।
पहिला त ऊ थिएन नि त्यो बेलामा, देखाउनु थिएन।
जी खानै थिएन। 132 भनेको एउटाको
हाम्रो कति आएको थियो, मेरो 1900 कति आएको थियो नि
ए 12 दिनको
13 दिनको।
ए हो र,
अनि त्यति बेला
ठिकै हो नि होइन त्यसो भए त।
अनि
रविन्द्र धान्त एउटा नेपाली फाइटरले इन्डियन फाइटरलाई जितेछ नि त थर्ड राउन्डमा एमएमए।
हो र।
त्यो इन्डियनले के भन्छ थाहा छ?
के भन्थ्यो?
फर्स्ट राउन्डमा यसलाई म यस्तो गलाउँछु कि सेकेन्ड राउन्डमा हड्डी भाँचिने गरी कुट्छु भन्थ्यो। त्यसकै भाँच्थ्यो हड्डी झन्डैले नेपालीले। धेरै बोल्नेहरूले खाइहाल्छ क्या।
भोलि जब हुन्छौँ हामी हामी हानामी। तिमीले हानामी हेरेछौ छैन अहिलेसम्म? छैन? तिमी पनि एक किसिमको मान्छे हो, आफ्नै स्टाइलको, मतलब छैन।
हजुर।
तिमीलाई मतलब छ त सिर्फ पैसा कमाउनुमा,
मलाई पैसा कमाउनु मतलब
प्लस एउटा गर्लफ्रेन्ड बनाउन।
धेरै गराउनु मतलब छैन। ओहो,
के हो, माथि घुमेर आउने?
जाने।
माथि त नि माथि माथि जाउँ, टाइगरहरूकोमा यो रुम राखौँ होइन साइकल। अँ हावा खाएर आउँला, छुट्टी छ क्यारे आखिरमा। ल ओके, यही हो त्यो केटाहरूको रुम। कति कराएको यार किराहरू। माथि मस्त सुत्दिनुपर्छ एकछिन। म त नखाने जस्तो
अलिअलि खाइन्छ कि।
एकछिन एकछिन यसको ग्यास गइसकोस्, यसले यत्तिकै हावा।
अहिले बल्ल मिठो खायो खानु, पहिला अन्त धेरै मिठो। किन?
एकछिन यो खुल्लै राख, खुल्लै राखेर हिँड त। यसको यो ग्यास हराइसक्छ अनि त्यहाँ मिठो होला। हामीलाई बाल होइन भाइ, कम्पनीबाट काम सकेर आइयो। अब हामी जाँदैछौँ चट्ट मन्दिर घुम्नलाई। किराहरू कराइरहेको छ यार, कति कराएको यार यो किरा। यो त्यही झिँगाको काम हो भाइ, यत्रो साउन्ड ल्याउने। अब यहाँ स्टेपहरू चढ्नुपर्छ भर्याङ
कति चढ्नुपर्छ?
थोरै छ, शीतल ताप्दै जाउँला। जे शान्त फिल हुन्छ क्या माथि पुगेपछि। ए बाबा, कान खाइसक्यो यार किराले।
खस्नु।
ब्रिटिस लभरेहरूले यस्तो भर्याङ चढ्छ क्या एक्सर्साइजको लागि।
किन यहाँको खानपिनले हो कि के हो हेर्नु, स्ट्यामिना घटाउने क्या।
के हामीलाई, हाम्रो त रात नाइटको कामले नि,
अँ होइन क्या, नेपालमा कता कता पहाड पहाड हुन्छ हो क्या।
नाइट क्याम्प हो क्या, नाइट क्याम्प।
नाइट कहाँ भन्दा यहाँ खानपिनले पनि त्यो प्रभाव पारेको कि।
खानपिन हाम्रो नेपालमा मिठो मिठो खाइन्छ,
अँ पोसिलो हुन्छ नि नेपालको खाना।
यहाँ पनि पोसिलो त हुन्छ।
अब यहाँ त्यस्तो पोसिलो हुँदैन नि, चामल हेर्नु न।
अँ ठिकै हो तिम्रो कुरा। फेरि यहाँ हेलचेक्राइ गरेर पकाउनु पनि पऱ्यो नि त। चाउचाउ खाएर सुतेको होइन तिमी हिजो? आज पनि ताल पऱ्यो भने चाउचाउ खाएर सुत्छौ। ठ्याक्कै 7 बजे ल, चढो चढो। यहाँ आएपछि मजा हुन्छ क्या, आनन्द लाग्छ। उकालोमा डाँडामा हावा पनि चल्छ। ल आइपुग्यो
बुद्धको टेम्पल
ढोका।
बुद्धम शरणं गच्छामि।
ल आइपुग्यो यहाँ बिहान बिहानै दर्शन गर्न जापानको भगवान्को। बाँदर, कुकुर, गाई, बाघ, खरायो के के छ यहाँ। यहाँ पनि हावा चलेको छैन यार, के हुनु लाग्यो भाइ? ठिक छ नि ठाउँ होइन? साँझ साँझ हावा खाने बेला आउने हो के, बिहान बिहान आएर गऱ्यौँ भयो यार।
राति खतरा देखिन्छ होला होइन?
हँ, दामी देखिन्छ नि।
राति खतरा देखिन्छ होला।
प्रशान्तको एरिया उतो एरिया हो। बिहान बिहान आयो घुम्नलाई। ल भाइलाई लिएर फर्स्ट टाइम यहाँ कामबाट फर्केको है फेरि एक्कासी हामी कामबाट फर्किँदा पसिनै पसिना भयो यार।
लेभलमा
बल्ल लेभलमा आयो। उतापट्टि पनि छ घुम्ने ठाउँ।
कता जाऊँ त अहिले बसौँ न एकछिन।
के लाग्यो त तिमीलाई यसो? हँ,
ठिकै छ।
गलेर आउँदा यता हेर न, ठिक छ भनेपछि जे सेन्दाईको भ्यू देखिन्छ। यही त हो सेन्दाई है। उफ, गलेर धेरै बोल्नै मन छैन हौ। काम सकेर रुम नपुगी, रुम नगई हाम्रै रुम छेउछाउको यो घुम्ने एरिया आएको यो जापानिज मन्दिर। बिहान बिहान भएर होला किराहरू यस्तो कराइरहेको छैन, कति साह्रो कराएको त यार किरा। ओहो यार, किरा यहाँबाट सट्टै हिँड्यो, पसिनै पसिना भयो। तुफान भाइ ल्याक्सै छ यहाँ। अनि यहाँ छौँ। अब यही हो ल, यस्तै यस्तै भयो आजको दिन, हिजोको दिन। किराहरू यसरी कराइरहेको छ, एरिया यस्तो छ है। म चाहिँ एकछिन यसो ढल्किरहेको छु, गर्मी भयो अति। भाइ नि ढल्किने भयो, 5-10 मिनट ढल्किन्छु ल म। ल पछिल्लो 24 घन्टा यसरी नै बित्यो है। पछिल्लो 12-14 घन्टा यसरी बित्यो। प्रे गरिरहेछन् त्यहाँ। ल सी you all.